यो हो बेगनास ताल। बेगनास र रूपा ताल नजिकै पर्दछ। आज हामी नेपालको सुन्दर पर्यटकीय सहर पोखराको पूर्वी क्षेत्रमा अवस्थित दुई अद्भुत प्राकृतिक ताल बेगनास र रूपा तालका लागि यात्रा गर्नेछौँ। हाम्रो यात्रा सुरु हुन्छ मुङलिन पोखरा सडक खण्डमा रहेको पृथ्वी राजमार्ग अन्तर्गत तालचोकबाट।
हो यो तालचोक, यहाँबाट हामी राइट टर्न लिन्छौँ अनि हामी त्यहाँ बेगनास ताल, रूपा तालको लागि यो बाटो हामी यता जाँदैछौँ। यो चाहिँ मुङलिन पोखरा सडक खण्डमा रहेको पोखरा नजिकै रहेको तालचोक। अगाडि सिधै अगाडि जाँदा बेगनास तालमा जाँदैछौँ हामी। यहाँबाट सिधै यो हाम्रो तालचोकबाट अगाडि आइयो, यहाँबाट सिधै आइरहेछौँ हामी। यो बेगनास तालको बस पार्क हो। यहाँ आइपुगेछौँ हामी। यहाँबाट लेफ्ट साइड देब्रेपट्टि गइयो भने, यता गइयो भने बेगनास ताल। र अहिले चाहिँ हामी चोकबाट चाहिँ यता लागेको खाना त बनाउनु पर्छ, यो त नबनाउँदा पनि हुन्छ। र मेन मेन पोइन्ट हुन्छ नि त, खोइ त नि कता।
पोखरा यात्रा गर्दै गर्दा धेरै पर्यटकहरू भने सिधै फेवाताल लेक साइड पोखरामा जाने गर्दछन् र यो ठाउँमा प्राय पर्यटकहरू बिरलै अलिक कम्ती नै आउने गर्छ यस ठाउँमा। तर तपाईँ पोखरा पुग्नु अगावै पहिल्यै यस ठाउँमा जाँदा पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँ पृथ्वी हाइवेबाट पोखरा निस्किसकेपछि तालचोक भन्ने ठाउँबाट उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। नेपालको सुन्दर नगरी पोखराको पूर्वी क्षेत्रमा अवस्थित दुई अद्भुत प्राकृतिक ताल बेगनास र रूपा ताल केवल घुम्ने ठाउँ मात्र होइनन्, इतिहास, संस्कृति, जैविक विविधता तथा स्थानीय जीवनसँग गहिरो सम्बन्ध राख्दछ। पोखराका तालहरूमध्ये बेगनास ताल दोस्रो ठुलो प्राकृतिक ताल हो भने रूपा तेस्रो ठुलो प्राकृतिक ताल हो। यी दुवै ताल हरियाली डाँडा, खेतीयोग्य फाँट र रमणीय गाउँहरूले भरि घेरिएका छन्। त्यसैले यहाँ पुगेपछि सहरको भिडभाडबाट टाढा शान्त वातावरणको अनुभव गर्न सकिन्छ। भूगर्भविदहरूका अनुसार हजारौँ वर्ष अघि प्राकृतिक भू परिवर्तन र नदीहरूको बहाव, पहिरोका कारण पानी जम्दै यी तालहरूको निर्माण भएको मानिन्छ। त्यसैले यी तालहरू प्राकृतिकले सिर्जना गरेका अमूल्य सम्पदा हुन्। बेगनास तालले स्थानीय किसानहरूलाई सिँचाइका लागि पानी उपलब्ध गराउँदै आएका छन्। त्यसैले माछा पालन र पर्यटनलाई पनि टेवा दिएको मानिएको छ। यस ठाउँमा बिहान सूर्योदय र साँझको सूर्यास्तको बेला तालको दृश्य अत्यन्तै मनमोहक देखिन्छ।
यस तालका जैविक विविधताको लागि प्रसिद्ध छ। यहाँ विभिन्न प्रजातिका माछा, जलचर, बसाइसराई गर्ने चराचुरुङ्गीहरू पाइन्छन्। यही कारणले प्रकृति प्रेमी र चरा प्रेमीहरूको रोजाइमा यो ताल पर्दछ। स्थानीय जनश्रुति अनुसार यी तालहरू पवित्र मानिन्छन्। केही स्थानमा नागदेवतासँग सम्बन्धित विश्वास पनि पाइन्छ। त्यसैले तालको सम्मान र संरक्षण गर्ने परम्परा आज पनि रहिआएको छ। आज बेगनास नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा चिनिन्छन्। यहाँ बोटिङ गर्न, स्थानीय परिकारको स्वाद लिन, प्रकृतिको आनन्द उठाउन र सुन्दर तस्बिर र भिडियो खिच्न हजारौँ पर्यटकहरू पुग्ने गर्दछन्। यदि तपाईँ पनि यो ठाउँमा घुम्ने योजना बनाउँदै हुनुहुन्छ भने फेवातालसँगै बेगनास र रूपा ताल पनि अवश्य भ्रमण गर्नुहोस्। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले तपाईँको यात्रा अविस्मरणीय बनाउनेछ।
बेगनास तालको दाहिनेपट्टि रहेको यो जङ्गल बिचबाट निकालिएको बाटोहरूबाट देखिराखिएको छ। यहाँ डुङ्गा सयर भइरहेको छ अगाडि। आएको यहाँ तल भाइ माछा मारिरहनु भएको छ। यहाँ तल त्यहाँ जान्छु म पनि। आमामा ओत्तोरी, आमामा कतिवटा थाप्नु भएको छ? 5वटा
पाँचवटा थाप्यो, मासै पर्दैन के गर्नु,
हो र?
खाँदै खान्न मासु।
अनि यहाँ माछा चाहिँ छ नि?
तालमा तालमा माछा छ नि किन
ए सबैतिरबाट थाप्नु भएको रहेछ नि त,
हजुर।
सबैतिरबाट थाप्नु भएको रहेछ नि त। सधैँ मार्नुहुन्छ?
आज आएको के अरे, सधैँ त कहाँ हिँड्छ र, अहिले
ए कहाँ तपाईँको घर चाहिँ?
मेरो खोटाङ
खोटाङ। यहाँ बसाइ
बसाइ सिसुवा।
सिसुवा। माछै मार्न आउनुभयो कि घुम्नलाई आउनुभयो?
आज माछा मार्नु भनेर आएको के अरे।
के नाम हो तपाईँको?
मेरो
सम्झेर भन्नुभयो त हौ।
कुमार राई।
कुमार राई। ए एउटा परे चाहिँ निकालेको पनि।
पनि भिडियो सट्ट बनाउनु हुन्थ्यो।
अब गर्ने भनेको त्यस्तै।
ल यो बेगनास लेकमा उहाँले बल्छी थापिरहनु भएको छ हाम्रो कुमार राईजीले, तर माछा चाहिँ परेको छैन भन्नुहुँदैछ। ठिकै छ, पर्छ होला नि त, परेपछि त्यो झड्का हान्छ होइन।
काम।
एकपल्ट त हेरिदिनु त भिडियो बनाएको। ल ठिकै छ, म पनि निस्किन्छु। के हो,
तालको वरिपरि हरिया जङ्गल, जङ्गलभित्र बाटो, बाटोसँगै बाँदरहरू पनि रहेछन् यहाँ। अब भने यो पुरा घुम्न सकिएन, यहाँबाट फर्किँदै हो। अब रूपातालको लागि अगाडि बढ्दैछौँ।
मल्टी ट्यालेन्ट।
अलिक भोक पनि लागिरहेछ। अब अगाडि गएर चिया नास्ता खाइवरी रूपातालको लागि अगाडि जानेछौँ हामी।
बेगनास तालको कर्नर राइट पर्ने।
यो बेगनास तालको वरिपरि हरियाली जङ्गलहरू र जङ्गलभित्र बाटो रहेको छ। यो बाटै बाटो हिँडेर तालको वरिपरि भ्रमण गर्न सकिन्छ र यो ताललाई पुरै फन्को लगाएर यात्रा गर्नको लागि चाहिँ निकै समय लाग्छ। हामी भने अलिक पुरा घुमेनौँ, किनभने रूपातालको लागि हामीले समय निकाल्नु पर्ने थियो, त्यही भएर।
त्यतिमा।
टिकट दरहरू यहाँ निम्नलिखित राखिदिएको छ बोर्डमा। यहाँ चाहिँ बोटिङ गर्नलाई ठुलो साना बोटहरू छन् यहाँ।
बेगनास तालको शिरमा चाहिँ अन्नपूर्ण हिमाल देखिन्छन्। माथि कुहिरोको बिचमा अन्नपूर्ण हिमाल देखिराखेको छ। यो बेगनास ताल विशाल ताल छ। प्राय देशबाट विदेशबाट यहाँ पर्यटकहरू धेरै घुम्न हेर्न रमाउन आउने गर्छन्, विदेशी स्वदेशी। रूपा ताल जान्छौँ अगाडि सिधै। यो यहाँको बस पार्क हो। रूपातालतिर चाहिँ यता जानुपर्ने हुन्छ।
बेगनास तालबाट रूपाताल जानको लागि बेगनास बस पार्कबाट सिसुवा रोड हुँदै भीमसेन डाँडा, सातमुहाने हुँदै रूपाताल पुग्न सकिन्छ भने यता अर्को बाटो चाहिँ हामी चाहिँ यो माथि भ्यू टावर भन्ज्याङ हुँदै तालबेसी हुँदै जानेछौँ। यो बाटो चाहिँ अलिक लामो छ। अहिले हामी भन्ज्याङ भन्ने ठाउँमा आइसक्यो। यहाँबाट पनि बाटो छुटिन्छ, दुई तिन तर्फ बाटो छुटिन्छ भने हामी चाहिँ यो दाहिनेतर्फको बाटो जानेछौँ अगाडि तालबेसीको लागि।
हामी यहाँ एउटा सानो पुलबाट अगाडि बढ्यौँ। यहाँ पुलिङ गेट पनि छ। यहाँबाट चाहिँ रूपा गाउँपालिका सुरु भयो। यता कस्तो मजाले गाउँहरू है, यस्तो भाइले मुतेको पनि सबै आउँदो रहेछ। गोभान खोला पुल हुँदै हामी अब रूपातालमा पुग्न लाग्यो।
स्थानीय समुदायले ताललाई प्रकृतिको वरदानको रूपमा सम्मान गर्दछन्। यस ठाउँमा नागपूजा, जलसँग सम्बन्धित केही स्थानीय परम्पराहरू ताल क्षेत्रसँग जोडिएका छन्। जस्तै यो रूपातालको माथिल्लो भेगमा जलदेवी उत्पन्न भएको भन्ने जनविश्वास रहिआएको छ। त्यहाँनिर एउटा धार्मिक स्थान पनि स्थापना भइसकेको छ। विभिन्न धार्मिक तथा सांस्कृतिक अवसरमा ताल किनारमा पूजा र सामूहिक कार्यक्रमको आयोजना पनि गरिन्छ। रूपाताल पोखरा उपत्यकाको महत्त्वपूर्ण सिमसार क्षेत्र हो। यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी, माछा, जल वनस्पति पाइन्छन्। यसले स्थानीय जैविक विविधता संरक्षण र वातावरणीय सन्तुलन कायम राख्न ठूलो भूमिका खेल्छ। पहिले स्थानीय बासिन्दाले यस ताललाई मुख्य रूपमा माछा मार्ने, सिँचाइ गर्ने र आफ्नो दैनिकी जीवनका आवश्यकताका लागि प्रयोग गर्ने गर्थे भने पछिल्लो दशकमा स्थानीय समुदायको सक्रिय सहभागिता ताल संरक्षण, माछा पालन र पर्यावरणीय व्यवस्थापनका लागि उल्लेखनीय प्रगति भएको छ। बेगनास ताल जस्तै रूपा ताल पनि हजारौँ वर्ष अघि प्राकृतिक भूगर्भीय प्रक्रियाबाट बनेको मानिन्छ। पोखरा उपत्यकाका अन्य तालहरू जस्तै फेवा, बेगनास, मैदी, दिपाङ जस्तै यो पनि हिमालय क्षेत्रको भूगर्भीय परिवर्तन र पानीको निकासका कारण बनेको प्राकृतिक ताल हो।
यी यस्तै जानकारीका साथ अब हामी भने फर्किने तयारीमा छौँ। अब फर्किँदाखेरि अघि आएको बाटो जाँदैनौँ हामी, यो अर्को बाटो जान्छौँ, जुन चाहिँ हामी भीमसेन डाँडा सात मुहाने हुँदै यो सिसुवाको रोडबाट हामी उहाँ तालचोक निस्किन्छौँ। तपाईँहरू पनि एकपटक पोखरा घुम्न आउँदाखेरि फेवाताल मात्रै नभएर बेगनास र रूपा ताल पनि घुम्नुहोला। रूपा ताल अहिले क्रमिक रूपमा विकासको कार्यक्रमहरू भइरहेको छ। पछि गएर यो ताल धेरै ठुलो राम्रो हुने सम्भावना ज्यादै बढेको छ। आजका लागि यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते। भिडियो अन्तिमसम्म सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।